ओइ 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 ओइ।
खाना चाहिँ फेरि यसले खाँदैन है गाई चाहिँ, पुरा यो चाहिँ पुरा बाहुन हो, हामी चाहिँ पुरा अब छेत्री हो, छेत्री राई, अब उता गुरुङ हो, पुरा हामी चाहिँ अब यो खान्छ, यो चाहिँ पुरा शुद्ध पानी खाने मान्छे, रेडबुल खाने हो।
खाने मान्छे रेडबुल खाने हो।
यहाँ लोकल ठाउँ चाहिँ प्रमोट गर्नुपर्छ है गाइजहरू। अब भ्लगर भएपछि त यसो हल्का प्रमोट नगरिकन त भएन। ल यो बुनीहरू पनि पुरा डुल्न आइसकेको रहेछ कि, पुरा गरेको देखेर पुरा हाँसी नै बुनी, लजाइ नै बुनु, यसरी लजाउँछ बुनुहरू। हेर्नु तिमीहरू कतिमा पढ्छ भाइ? आठमा, पुरा आठको ग्याङहरू आएको रहेछ आज पुरा यहाँ डुल्नको लागि। त माथिल्लो डाँडामा चाहिँ अब यसो अब दुईजना डेटिङ बसेर आएको छ, त्यो छोडेर हामी चाहिँ अब यता आइयो। अब यसो सरह सरह भएर हल्का झ्याप पनि भइहाल्यो। तिमीलाई कहाँ सबै कुरामा खतरा भयो भने त फेरि त्यो अरूलाई पनि यसो अलिअलि फिल त दिनु पर्यो।
कैसा लगा मेरा मजाक?
लास्ट हेर्नु न गाइस, पुरा केटाहरू हाँस्छन् क्या पुरा मलाई देखेर, यस्तो छ अवस्था होइन। ओइ मान्छे झन्डै लड्यो भन्छ फेरि भ्लगिङको चक्करमा झन्डै लडिन। हाम्रो कोषाध्यक्ष भेटेर पुरा उसको चाहिँ पुरा गाउँमा पुरा राईको पूजा भइरहेको छ गाइसहरू होइन। अब उहाँले चाहिँ पुरा इन्भाइट गरिरहनु भएको छ। अब हामी चाहिँ पुरा गएर जुत्ता सुत्ता लाएर चारजना जाने कुरा भइरहेको छ। हेलो, हामी चाहिँ अहिले टक्क यसो आज केटाहरूले डुलो जाउँ भन्ने कुरा गरेर यसो माथि अब अनएक्सपेक्टेड तरिकाले भ्लग बनाइरहेको छु। अब यहाँबाट सुरु भइरहेको छ घरबाट। अब म र सलिन पार्टी निस्किरहेको छौँ। उता केटाहरू मिलन के अरे मिलन दोस्त र निर्मल दोस्त पनि आइसकेको छ। अब यहाँ घरबाट पुरा हामी पुरा चारजना दुईवटा बाइकमा निस्किसकेको छौँ। सर आनन्दले अब हामी यहाँबाट जान्छौँ। घाम दामी लागिरहेको छ। सर चुली डाँडासँगको यात्रा है त हजुरहरू। पाहाडको रुमबाट अगाडि निस्किसकेको छौँ। अगाडि दुईजना जाँदैछन् र हामी पछि पछि गइरहेको छौँ है त। अब यहाँबाट हाम्रो यात्रा सुरु भइसकेको छ। कन्स्ट्रक्सनको काम भइरहेको छ है, यहाँनिर पुरा पिच बनिरहेको छ, काम भइरहेको छ। यहाँ हेर्नुहोस् पुरा रोलरले यसरी रोल गरिरहेको छ। पुरा कन्स्ट्रक्सनको काम भइरहेको छ। यहाँ पुरा पिच कहिलेसम्म भइसक्छ हेरौँ। अब यहाँको पिच भएपछि चाहिँ बबाल मजा आउने भयो है त हजुरहरू। अब पहिले त धेरै दुःख थियो यहाँनिर, बर्खामा पुरा पानी जाम भएर पुरा यहाँ मान्छेले बाटो रोकेर छेकेर अनेक गर्थे। अहिले त पिच हुँदैछ पुरा, अब बबाल हुने भयो दामी तरिकाले हिँड्ने भयो है बाटोतिर है। हाम्रो चाहिँ यताबाट जाने कुरा भइरहेको छ, पुरा बाटो बनिरहेको अवस्थाले कारणले गर्दा हामी यता तल चन्दनपुर जाने बाटोबाटै अब घुमेर जानुपर्ने भयो। यहाँ अङ्कलहरूले हामीलाई पुरा बाटो छैन भनेर पुरा इन्फर्मेसन दिनुभयो। टक्क हामी पुरा अब आएर अब जाँदैछौँ है। अब यो बाटोबाट टक्कसँगले यहाँ चाहिँ पुरा घर बन्दै रहेछ, पुरा मर्मत हुँदै रहेछ। अब हामी यहाँबाट ट्याक्कै यता चन्दनपुरको बाटो हुँदै यता तलबाट छिर्ने भयौँ है त। अब त एकैचोटि पर गएर भेट्नुपर्छ है त। यताबाट यता चन्दनपुर जाने बाटो त तलबाट हो, हामी यता चुली डाँडा यता उँभोबाट छिर्यौँ है त। म त यो बाटो त फर्स्ट टाइम हिँडिरहेको छु है, कस्तो छ हेरौँ। अब पुरै डाँडा पाङमा अहिले हामी आइसकेको छौँ है त। सुन्तला आमामा यस्तो दामी घर, यो हो नि त घर भनेको चिटिक्क लाइफ भनेको आनन्द होइन। यतिको चाहिँ घरमा आनन्द बस्नु पऱ्यो, लाइफ भनेको यतिको चाहिँ हुनु पऱ्यो क्या, घर बनाउनु पऱ्यो आनन्द रिल्याक्स लाइफ। डाँडाबाट अलिकति अगाडि यसो केटाहरूसँग अब यसो अब आइहाल्यो, यसो डाँडा बसेर यसो सरुवा खाइदिनु। यहाँको स्पेसल फेरि पाङमातिरको मेन स्पेसल भनेको पाङमाको मेन स्पेसल पुरा सुन्तला र हाम्रो सरुवा है। अब हामी चाहिँ पुरा सरुवा लिनको लागि यहाँ अगाडि आउनु खाना चाहिँ फेरि यसले खाँदैन है गाई चाहिँ, यो चाहिँ पुरा बाहुन हो, हामी चाहिँ पुरा अब छेत्री हो, छेत्री राई, अब उता गुरुङ हो, पुरा हामी चाहिँ अब यो खान्छ, यो चाहिँ पुरा शुद्ध पानी खाने मान्छे, रेडबुल खाने हो।
खाने मान्छे रेडबुल खाने हो।
खाँदा के जान्छ, तिम्रो जातले पाएको बिर्किन्छ। मैले त अब त छेत्रीको छोरा, मैले जातले पाएको छ नि त्यतै खाइदिन्छु म, बाल छैन यस्तो छ है। अब हामी पुरा यहाँ लिएर चुली डाँडा जाँदैछौँ यहाँ पुरा, त्यही भएर अब यहाँबाट टक्क निस्किन्छौँ हामी। यो पुरा अनुथानमा अहिले पुरा रिल्याक्स, अब हाम्रो रिल्याक्स हुन्छ। पर गएर डाँडा गएर देखाउँछु अब एकैचोटि ऊ परको डाँडा जाएर दामी भ्यू देखाउँछ गाइस। ल पुरा बाइक घुमाइरहेको छ दुईजना राइडरले, राइडर नम्बर 1 र राइडर नम्बर 2। यहाँ पुरा
एक बोतल पानी, एक बोतल यो के हो?
तिनजनाले खान सकिन्छ, यो धमिलो पानी खान सकिन्छ तिनजनाले। अब पुरा गाइजहरू यहाँ राइडर गइसकेको छ, पुरा देखाउनु भन्दैछ ऊ हाम्रो साथीले चाहिँ पुरा उसले पार्किङ गरिसकेको अवस्था छ। अर्को राइडर नम्बर 2 पुरा अब यहाँबाट आउँदै गरेको अवस्था पुरा यहाँ हेर्नुहोस् राइडर नम्बर 2 को अवस्था। यसरी हाम्रो पुरा रिल्याक्समा यो पुरा अब हाम्रो यहाँ पाहाडमा इलाकामा पुरा रैला गर्दै दुईजना पुरा बाइक लिएर जाँदैछ है। आज शनिबार पुरा हामी चाहिँ पुरा शनिबार मनाउनको लागि चुली डाँडाको यसो चुली डाँडामा यसो हावा खाइदिउँ न त भनेर यसो साथीहरूसँग दुःख सुखको कुरा गरिदिउँ, के छ र जिन्दगीमा भनेर हामी पुरा अब चुली डाँडा आइसकेको छौँ। केटाहरूले पार्किङ गरिसकेको छ गाइज। अब एकैचोटि हामी माथि चुली डाँडा गएर यसो यहाँबाट अलि अब जाँदै अब यहाँबाट जान्छ हामी, स्टार्ट हुन्छ हाम्रो यहाँबाट यो जर्नी चाहिँ हाम्रो यहाँबाट स्टार्ट हुन्छ। यहाँ स्टार्टिङ पोइन्ट है गाइज चुली डाँडाको। यो चाहिँ हाम्रो लोकल टुरिज्म ठाउँ है। मेन भनेको हाम्रो यहाँनिर मेन भनेको हामीले यहाँ लोकल ठाउँ चाहिँ प्रमोट गर्नुपर्छ है गाइजहरू। अब भ्लगर भएपछि त यसो हल्का प्रमोट नगरिकन त भएन। ल नि त ठिकै छ, अब आज चुली डाँडा पनि उक्लियौँ, यसो प्रमोट पनि गरिदिउँ ठाउँ कस्तो छ। मान्छेहरू त सबै प्रायः जस्तो यहाँको मान्छेहरू सबै आइसक्नु भएको छ, त्यही पनि के छ र अब सुरुमा त मेरो अब सब्सक्राइबरहरू भनेको यहाँ लोकल नै हुन्छन्। अब टाढाको मान्छेहरूले अब खासै अहिले अब बालै दिएको हुँदैन क्या, अलिक पछि गर्दै गएपछि यहाँ चाहिँ राति आएर क्याम्पिङ स्याम्पिङ गरेर बस्न नि मिल्ने रहेछ दामी। टक्क टेन्ट सेन्ट ल्याएर टक्क यहाँ बस्न नि मिल्ने रहेछ, ठाउँ साउँ छ। टक्क मान्छेहरू माथि आवाज आइरहेको छ, अरू पनि धेरै छ जस्तो छ है माथि। आज त यी बहिनीहरू पुरा आइसकेर अवस्था यो छ, यस्तो छ है। यहाँ चाहिँ पुरा पानी ट्याङ्कीको अवस्था यस्तो छ, पुरा फुल यस्तो छ होइन। अब यहाँ हामी यहाँबाट पुरा चुली डाँडाको यात्रा लागिरहेको छौँ। यहाँ चाहिँ पुरा मान्छेहरू पनि यसो डुल्न आउँछन् है पुरा। ल बहिनीहरू पनि पुरा डुल्न आइसकेको रहेछ कि पुरा।
कहाँबाट आएको बहिनीहरू? लभिङ हिल, लभिङ हिल अरे, अनि हामी पनि लभिङ हिलबाटै आएको त।
अब हामी चाहिँ यहाँबाट उँभो लागिरहेको छौँ। यो बहिनीले त कसमै खाइदिन्छ हौ मेरो साथीलाई त। यही बहिनी हो, यहाँ हेरिराख्नु, यहाँ हेर्नु, मेरो कसम भन्न थाल्यो।
देखेको थिइनँ अरे।
यो बहिनीलाई त मैले दिएको थिइनँ हौ, दिएको थिएँ हौ, देखिरहेको थिएँ।
कहाँ पढ्छौ तिमीहरू?
यो बहिनीले त पुरा पुरा लभिङ हुन पर्दैन भन्नु थाल्यो नि। हजुर, अब हामी चाहिँ पुरा यहाँबाट उँभो लाग्दैछौँ है त। ल हजुरहरू टक्क अब यहाँबाट पुरा माथि त पुरा आवाजै आवाज आएको छ, केटाकेटीहरू टन्नै आएको छ है, के भएको छ त्यहाँ। अनि फेरि मलाई त लाज लाज पनि लाग्छ, अब भर्खर भर्खर पुरा स्टार्ट गरिरहेको छु है, त्यही भएर लाजलाई पचाएर पुरा म चाहिँ पुरा काम गरिरहेको छु है। अरू कुरा त्यस्तै हो, लाजलाई पचाएर काम गर्नुपर्छ जिन्दगीमा, केही हुनुको लागि केही गुमाउन पनि सक्नुपर्छ जिन्दगीमा। त्यो भएन भने जिन्दगीमा अगाडि बढ्न सकिँदैन हो कि। अब यत्तिको कुरा गफ नहानिकन हुँदैन हो कि कसो हो केटा हो। पुरा यसरी यहाँ मान्छेहरू चाहिँ डुल्न पनि आइरहेको हुन्छ है पुरा। यहाँनिर चाहिँ हेर्नुहोस् यस्तो छ अवस्था टक्क पुरा बाटो यहाँ पुरा बाहिर आएको थियो, त्यहाँबाट हामी यहाँबाट टक्क छिरिरहेको अवस्था छ है त।
यो त यहाँनिर मान्छेहरू सुरक्षाको लागि यो लगाएको थियो होला।
यहाँ बहिनी मलाई यसो मैले भ्लग गरेको देखेर पुरा हाँसी नै बहिनी, लजाइ नै बुनु, यसरी लजाउँछ बुनुहरू हेर्नु गाउँमा लास्ट लजाइन हौ हाम्रो बहिनी त यार। पुरा माथि पनि भाइहरूको पनि आवाज आउँदैछ है। ओहो आमामा, यो बहिनी त पुरा चिच्याएर बोल्न थाल्यो नि त हौ, यही बहिनी है। पुरा यहाँ चाहिँ बुनुहरू पुरा आज आएको रहेछन् पुरा डुल्नको लागि यता चुली डाँडातिर। पुरा क्लासको ग्रुपै हो जस्तो छ। भर्खर भर्खरको तिमीहरू कति 15 वर्ष, 16 वर्ष, 14 वर्षकोहरू होला नि बुनु?
स्पिकर ल्याउनु बिर्सिन्छ नि त अनि। यसले ल्याएन स्पिकर, ल्यायो समीरले ल्याएको छैन स्पिकर, स्पिकर ल्याएन।
स्पिकर ल्याएको छ। अब हामी चाहिँ यहाँबाट तिमीहरू कतिमा पढ्छ भाइ? आठमा, पुरा आठको ग्याङहरू आएको रहेछ आज पुरा यहाँ डुल्नको लागि। एटको, ल एटको इक्जाम दिएर आएको भाइ? ल है ल, कुन बोर्डिङ हो भाइहरू? म अरुण भ्याली हो, सूर्यको हो, सूर्यको भाइ बहिनीहरू रहेछ पुरा। हामी चाहिँ अब अहिले यहाँनिर पुरा चुली डाँडा आइसकेको अवस्था यस्तो छ है। चुली डाँडाको अवस्था हेर्नुहोस्, दामी तरिकाले दामी डाँडा छ, त्यस बबालै छ। अनि यहाँबाट हेरौँ न, एउटा भ्यू देखाइदिउँ न गाइस होला टक्क यहाँबाट। पख न, होइन फोटोसोटो भन्ने कुरा त भरे खिचौँला नि साथी। यहाँ भ्लगमा चाहिँ मेन चाहिँ भ्लगमा चाहिँ उल्का गर्नुपर्ने भयो क्या। पुरा यस्तो छ चुली डाँडाको भ्यू यस्तो छ गाइज। अलिअलि दिन पुरा धुम्म धुम्म टाइपको छ टक्क। यहाँ तल भनेको चाहिँ पुरा के अरे तलको ठुलो ढुङ्गा भनेको चाहिँ यहाँ छ गाइज।
लड्यो भने तल पुग्दो रहेछ त नि।
यहाँबाट देखिरहेको छ पुरै पुरा मान्छेहरू यहाँनिर टक्क हावा खान टक्क आनन्द बस्नको लागि हेर्न भ्यू हेर्नको लागि आउँछन् पुरा मान्छेहरू। यो तल देखिरहेको भन्ज्याङ बजार हो, त्यहाँदेखि तलै यो तल देखिरहेको यो अहिले देखिरहेको यिनीहरू भने चाहिँ खातबारी है। टक्क अब हामी चाहिँ यहाँ भन्दा पनि तल्लो तल्लो डाँडा जाने कुरा भएर जाउँ न तलै जाउँ। यहाँ चाहिँ पुरा माने पनि रहेछ गाई, हेर्नु च्यान भन्दैछ माने है गाई यो चाहिँ पुरा। अब हामी चाहिँ यहाँ आइसकेको छौँ, त्यहाँ माथि चाहिँ पुरा डेटिङ बसिरहेको छ दुईजना। के डिस्टर्ब गर्नु अब, आनन्द आनन्द उनीहरूले पनि गर्नु न त, अब रमाइलो गर्न आएको होला, किन प्राइभेट पर्सनल लाइफमा किन उयो गर्नु भनेर कसरी हो भ्लग गर्न नै आउँदैन गाई चाहिँ यसरी भन्छ यसले।
यसरी माथि
अब यो त भ्लगर हो, यसको त अब झन्डै 2000 सब्सक्राइबर भइसकेको मान्छे, आफू त भर्खर माछालाई 100 पुग्न पनि रुनै पर्छ हो गाई। काम गर्न सजिलो छ तर साला सब्सक्राइब बढाउन गाह्रो लाग्यो है समीर। अब हामी चार भाइ नै आइसकेको छौँ, फोन पनि त अठाउन नै आउँदैन गाइजहरू, के गर्ने हो म्याका
यसरी गर्छ नि, यसरी यसरी।
ड्याङ्गै झर्ला नि। ए ल, this is Chuli Danda, we are in
This is Samir Karki, this Nirmal Tamang and this Milan Rai.
yo man.
आज रमाइलो गर्न आएको छौँ हामी यतातिर, दिनभरिको थकान मेट्न।
तल पुरा उयो धारा पनि
ल यतातिर चाहिँ हाम्रो के अरे यो पाहाडको नाम?
यो बाटो भनेको सबै यो सेखा होइन, पाङमै भन्छ होला।
सेखा के हो? अँ यो पाङमा, ए यो पाङमा रहेछ, पाङमा ग्राउन्ड भयो।
पाङमा हो, पाङमा ग्राउन्ड चाहिँ यहाँ देखिरहेको छु। रमाइलो देख्दो रहेछ। के पाङमा भन्छ होला?
यो माथितिर चाहिँ, यो माथितिर चाहिँ सेखा भइगयो, ऊ माथि
लोके पाङमा हो यो। लोके पाङमा के के जस डाँडा पाङमा के के जस पाङमै पाङ हो।
यो माथि छ्याङकुटा भइगयो।
माथि सेखाको गुम्बा पनि देखिरहेको छ, यहाँबाट सेखा पनि देखिरहेको छ। जस यहाँबाट जस सबैको भ्यू देख्न सकिन्छ गाइजहरू होइन। पुरा रिल्याक्स गर्न यहाँ आउनुहोस्। यो हो नि त प्यारा
खाना आउनु त बाबा,
यो अन्त प्यारा।
यो हो नि त।
यहाँबाट भ्यूहरू चाहिँ एकदम राम्रो देखिन्छ। यहाँनिर यस्तो छ बसाइ चाहिँ हाम्रो भ्यूहरू एकदम वरिपरिको।
यो त हामीले गिलास चाहिँ ल्याएन नि है।
लबरको ल्याउनु पर्थ्यो नि त हौ।
यता ल
गिलास नलिकन
उयो तलतिरको खोजेर हान्नु पर्ला।
ल है गाइज, यस्तै छ है हाम्रो चाहिँ।
हाम्रो गाइस हामी चाहिँ अलि पुरा चुली डाँडामा यहाँ रोइला हानिरहेको छौँ है गाइसहरू।
म चाहिँ रेडबुल खाँदैछु है गाइज।
यहाँ पुरा यस्तो छ, पुरा रेडबुल खाने हामी चाहिँ सर्भर हल्का झ्याप झ्याप पनि भइहालेको छौँ। भने यस्तो छ हाम्रो पारा होइन। अब केही छैन जिन्दगीमा, काम गर्नु गरिहाल्यो, अब रमाइलो गर्ने हो। 2-4 महिना रमाइलो गर्ने, फेरि काम गर्ने होइन। के छ र यहाँ पुरा रिल्याक्स।
हो नि,
यो हो नि त पारा। हामी तिनजना थ्री इडियट भएर बसिरहेको छौँ होइन, चुली डाँडामा, तल्लो डाँडामा। त माथिल्लो डाँडामा चाहिँ अब यसो अब दुईजना डेटिङ बसिरहेको छ, त्यो छोडेर हामी चाहिँ अब यता आइयो। अब यसो सरह सरह भएर हल्का झ्याप पनि भइहाल्यो। अब यस्तो छ है गाइजहरू होइन।
त माथिल्लो डाँडामा चाहिँ अब यसो अब दुईजना डेटिङ बसेर आएको छ, त्यो छोडेर हामी चाहिँ अब यता आइयो। अब यसो सर सर भएर हल्का झ्याप पनि भइहाल्यो। अब यस्तो छ है गाइजहरू होइन।
हो नि त क्या।
रमाइलो
यहाँ पार्ट फेरि चस्मा लाएर पुरा भिआइपी लुक्समा
दुईजना चाहिँ रङ्गिन चस्मा, म चाहिँ पुरा सादा चस्मा।
सियो सिम्पल, हामी पुरा अर्ग्यानिक हो क्या।
म सिम्पल, यिनीहरू नक्कले।
नक्कले नक्कले जिन्दगी अर्कले। यो नि त पारा, रमाइलो त
रमाइलो गर्नुपर्छ, काम पनि गर्नुपर्छ होइन, बेला मौकामा रमाइलो गर्नुपर्छ। यता हामी अर्को साथी पनि हुनुहुन्छ यहीँ। हामी चाहिँ यहाँनिर माथि दिनभरि काम गरेर चाहिँ बेलुकातिर चाहिँ यसो रमाइलो गर्न चाहिँ निक्लिएको छौँ। अनि यहाँ माथि डाँडामा आएर चाहिँ हावा खाँदै अलिअलि रेडबुल पनि खाँदै बस्दैछौँ।
यो साँच्ची समीरजी, यो मात्रै कति यहीँ खाँदबारीमा पाउँछ नि होइन?
ढुङ्गाहरू यस्तो छ वरिपरि ठुलो ढुङ्गा।
ए 1200 पर्छ।
ए के अरे यो ठाउँको नाम? चुली डाँडा, चुली डाँडा। ल गाइस, यतापट्टि समीर छ पार्ट।
होइन, मेरो भ्लगमा चाहिँ पुरा अहिले निर्मलले हल्का दिइरहेको छ गाइस, मेरो साथी हो यो चाहिँ।
अनि यता खोइ उयो के अरे हामी चारजना आएको छौँ यहीँ। हाम्रो
यो ऊ चाहिँ बिसाउनु पर्ने।
मलाई त देखेन गाई चाहिँ यस्तो छ यहाँ। मेन भ्लगर चाहिँ म है फेरि यहाँको मेन। अब यसको सब्सक्राइबर चाहिँ 2000 झन्डै झन्डै पुगिसकेको छ। मेरो चाहिँ यसले चाहिँ छोड्यो, मैले चाहिँ भर्खर स्टार्ट गरिरहेको छु गाइस। सपोर्ट चाहिँ गर्नु पऱ्यो गाइजहरू। ए अब यसले पनि अब गर्छ फेरि, अब गर्ने भनिरहेको छ, प्लान गरेर गर्ने।
छोडो होइन, म नि अब कन्टिन्यू गरिहाल्छु। ल ल अहिलेलाई चाहिँ राखिदिउँ, अहिले एकछिनमा अब फेरि भेटौँ है गाइस।
के लु भन्नु।
यो तलबाट यसो भ्यू देखाइदिनु न हल्का।
अब भ्यू चाहिँ हेरौँ ल अगाडिको कस्तो रहेछ। यहाँबाट म एकचोटि चट्ट एउटा देखाउनु पऱ्यो तपाईँहरूलाई। ल यहाँनिर चुली डाँडाबाटको भ्यू यो पार्ट चाहिँ अब यतापट्टिको यो चाहिँ भनेको यो माथिको चाहिँ यो सेखा, यतातिर चाहिँ छ हाम्रो पाङमा।
तपाईँले यो
अनि त्यहाँदेखि यो चाहिँ हाम्रो मेन रोड भएको, यो चाहिँ किमाथाङ्गा जाने मेन सडक हो यो। अहिले यहाँनिर पिच हुने चरणमा रहेको छ। यतातिर तल चाहिँ यो चाहिँ छ ठुलो ढुङ्गा। अनि यो तल यो फार्मिङ पनि छ हाम्रो यहाँ, एग्रिकल्चर फार्मिङ। त्यहाँनिर पोखरी पनि देख्नुहुन्छ। पोखरीमा चाहिँ त्यहाँनिर अब माछा पालन सुरु हुन आँटेको हो कि क्या हो। यो चाहिँ एकदम राम्रो काम जसले गरेको हो, जसले गरेको भए पनि यो चाहिँ एकदम राम्रो काम गरेको छ। यसलाई चाहिँ ह्याट्सअप भन्छु म। अब यता तल भन्ज्याङ देख्नुहुन्छ। उता यो तुवालोले गर्दाखेरि यो परको यो खाँदबारी एरिया चाहिँ राम्रोसँग देखिएको छैन।
त्यत्रो आएछ क्या मलाई नि।
अब यो यता यो साइड भइगयो यहीँ पाङमा साइड।
होइन कुदाउँछु
ल यहाँनिर साथीहरू छ, यहाँनिर गफ गर्दैछन्। हाम्रो यहाँनिर सलिन पाठ सभापतिज्यू, यतापट्टि हाम्रो साथी हुनुहुन्छ, यतै दानु व्यापारी हो दुईजना, राम्रो छ केटाहरू।
त्यो सुरुमा चाहिँ साँच्चै होला त्यो गियर चेन्ज गर्नु नआएर नि मैले साँच्चै हो एकमै मात्रै कुदाएछु। अनि अब कहाँ आउनु त अनि त्यो कता हो होइन।
म त कहिले जाँदा ड्याम्मै न्युट्रलमा ढि गर्दा माछालाई छुटेर बाइक चाहिँ छोडेर
यहाँबाट भिड चाहिँ उँधो यस्तो छ है गाइस। ल यहाँ बसेर खाइएको छ, केटाहरू लड्यो भने।
ओ यता उता चाहिँ देखाइदिनु है।
कस्तो भिडमा छु देखाइदिनु त, हामी चार्जमा कस्तो भिडमा छु।
आयो।
ढाँटे होइन क्या, जे छु त्यो देखाउने हो क्या हामी। अरूलाई चाहिँ ए राम्रो देखाउने होइन क्या, जे छु त्यही हो, राम्रो काम गर्ने हो, जे छु त्यही हो। अरू जस्तो त्यो मैले देखाएर त्यो ढाका छ त्यो मन पर्दैन फेरि हामीलाई।
यहाँनिर चाहिँ अब घाम अस्ताउनु पनि आँटेको छ।
चिलो राम्रो काम चाहिँ गर्ने हो, कामले हो क्या साथी।
अरूलाई असर पार्ने काम नगर्ने, आफ्नो काममा फोकस गर्ने, लाइफ इन्जोय गर्ने होइन।
काम चाहिँ गर्ने हो क्या।
खानु के हामीले अरू आफ्नो पर्सनल लाइफमा उयो गरिरहेको छु, रमाइलो गरिरहेको छु। हामीले चाहिँ पुरा भ्लग गर्ने भनेर बिर्सिहालेछौँ कि अब यहाँबाट चाहिँ हामी अब बिएले सम्झायो मेरो अर्को सेकेन्ड भ्लगरले होइन। अब यहाँबाट चाहिँ हामी टक्क निस्किसकेको छौँ, त्यो उयो परको ढुङ्गाबाट, यो परको ढुङ्गाबाट निस्केको हामी चाहिँ होइन। अब यहाँबाट टक्क हामी अब यो अर्को मेन ढुङ्गामा जाँदैछौँ। अब यहाँबाट टक्क जान्छौँ, फोटोसोटो खिच्ने भन्दैछ केटाहरू। टक्क फोटोसोटो खिचेर अब यो डाँडामा अघि त मान्छेहरू धेरै थियो, मान्छेहरूलाई अब के डिस्टर्ब गर्नु, आफ्नो तरिकाले फ्रिडम गरौँ सबै मान्छे भनेर हामीले पनि छोडेर अब उता तल्लो बाटो तल्लो ढुङ्गामा गयौँ। अहिले हामी टक्क यो ढुङ्गामा आउँदैछौँ होइन। अब यहाँनिर पुरा यस्तो हामीले पुरा रमाइलो गरेर यहाँ यो को हो यो मासाला हो क्या हो, निर्मल घिसिङ हो। अब हामी टक्कमा यहाँबाट पुरा निस्किन आँट्दैछौँ है हजुरहरू। अब टक्कसँगले कस्तो लाग्छ तपाईँहरूलाई ब्लग यसो होइन।
झोला सोला खसेर
हामी चाहिँ अब यहाँबाट टक्क यसो फोटोसोटो खिचिवरी होइन, यो चुली डाँडाबाट पुरा अब निस्किसकेको अवस्था छ। साथीहरू पनि अगाडि गइसकेको छ। अब निर्मल र म चाहिँ अब यहाँ छु। अब यहाँबाट टक्क निस्किँदैछौँ है गाइजहरू। ल के के छोड्यो भने यसो हेरे केटा हो, ल बदल सदल बोकेर अब बदल चाहिँ त्यहाँ लगिदिउँ न त भन्ने कुरा भएर हामी अगाडि बढ्दैछौँ होइन।
बोतल छ, बोतल थाहा छ मोबाइल।
अब गाइजहरू अगाडि दुईजना, हामी दुईजना, दुई दुईजना मान्छे अब अगाडि अगाडि गइरहेको छ, हेलमेट लिएर गइरहेको छ। उनीहरू गीत सुन्दै रमाइलो गर्दै पुरा जिन्दगीमा रमाइलो भइरहेछ। यो मलाई चाहिँ अलिकति यो क्यामेरा उयो गर्नु नआएर नि गाइस, अब मलाई अलिक खासै नलेज छैन नि त, यस्तै हो जिन्दगीमा। कहाँ सबै कुरामा खतरा भयो भने त फेरि त्यो अरूलाई पनि यसो अलिअलि फिल त दिनु पर्यो
कहाँ सबै कुरामा खतरा भयो भने त फेरि अरूलाई पनि यसो अलिअलि फिल त दिनु पर्यो।
कैसा लगा मेरा मजाक?
होइन। ऊ यहाँ पुरा हेर्नु न, दुईजना हिँडिरहेको छ त्यहाँ, गीत बजाइदियो क्या, यहाँ तनाव गरिदियो।
यिनीहरूले फेरि गीत बजाइदियो कि यता हिँड्दैछन् पाहाडहरू।
अब हामी यसरी हिँड्दा अँगालो मारेर पुरा दोस्तीमा होइन, हामी दुईवटा दोस्तीमा पुरा यसरी हिँडिरहेको छौँ हामी यहाँ होइन।
लु दुईजना जोडी।
पानी चाहिँ अलिकति पानी खाने
हामी चाहिँ जङ्गल, हामी चाहिँ ओइ पाट एकछिन निभाउन त्यो ओइ, हामी चाहिँ जङ्गलमा छौँ है गाइस। यो चाहिँ हाम्रो चाहिँ पुरा अन्टार्क्टिकाको जङ्गल हो।
अन्टार्क्टिकाको जङ्गल भएको
यो चाहिँ हाम्रो चाहिँ पुरा अन्टार्क्टिकाको जङ्गल हो।
What? Bro, what are you talking about, man?
Antarctica जङ्गलै हुँदैन त साँच्ची।
अन्टार्क्टिकामा तपाईँले एउटा ल्यान्डिङ लोसन थाहा छ नि हजुरहरूलाई, पढ्नुभएको छ नि साइन्समा
अन्टार्क्टिकामा तपाईँले ओभरल्यापिङ लोसन थाहा छ नि हजुरहरूलाई, पढ्नुभएको छ नि साइन्समा।
8मा कि 9मा।
ल हामी चाहिँ जङ्गलको बाटो हिँड्दैछौँ, हेर्नुहोस् गाइस पछाडि यस्तो छ,
अब हामी चाहिँ चुली डाँडाबाट पुरै फर्किसकेका छौँ, अगाडि दुईजना हामी पछाडि दुईजना छौँ होइन।
कालो आयो यार। ए यस्तो
अब यसो तल बाइक भएको ठाउँमा जान्छौँ, टक्क त्यताबाट अघि जाने बाटो होइन, अर्को बाटोबाट टक्क तल हाइवेको मेन बाटोबाट जान्छौँ। अब त्यहाँबाट तपाईँलाई देखाउँदै जान्छौँ गाइजहरू होइन, के छ र हल्का अब यस्तै हो जिन्दगीमा।
जिन्दगानी रमाइलो गर्नुपर्छ।
जिन्दगानी दर्पण छाया ए मेरी माया,
आहे
जिन्दगानी दर्पण छाया ए मेरी माया।
ए उठाले रे देवा, उठाले रे
आहे
ए मेरी माया हो क्या।
बाबा।
दुईजना मायालुहरू अगाडि हिँड्दैछन् यसरी।
यसरी हिँडिरहेको छ, म एक्लै एक्लै माया हिँडिरहेको छु गाइज होइन। यस म्यान, माया धुवा उडाइरहेको अवस्था।
ल ओ
मायालुहरू के छ हौ? मेरो खालि मेरो उफर देऊ न, उफर चाहिँ म यहाँ राख्छु, उफर चाहिँ होइन बजाउँदैन
बजाउँदै जाने
म अगाडि जान्छु। ल ल है गाइस, यस्तै छ है हाम्रो पारा चाहिँ,
होइन। यो म्यान म यहाँ उफर अफ गर्दैछु होइन।
पेप्सी पनि बोकेको देखिन बबाल छ नि हो मासला।
बवाल हो। क्यामेरा त नि
आज मिलन राई हो कि होइन भइसक्यो के गर्नु खै।
टिलिक्कै छ त हौ। म त झन् यहाँ हेर न, रियलमा हेर्दाखेरि चाहिँ काले छ यसरी, यहाँ क्यामेरामा त टिलिक्कै छ त।
फोटो छ
रियलमा हेर्दाखेरि चाहिँ काले छ यहाँ क्यामेरामा त रियलमा हेर्दाखेरि चाहिँ काले छ यहाँ क्यामेरामा त।
टिलिक्कै छ त। टिलिक्कै छ त।
हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
ओए तैँले म चाहिँ अहिले समीरको भ्लगमा बोलिरहेको छु भन्न,
म चाहिँ अहिले समीरको भ्लगमा बोलिरहेको छु, हो कि क्या?
अघिबाट हल्का हल्का दिइरहेको छु, म चाहिँ निर्मल घिसिङ हो भन्न।
अँ मेरो पनि छ छुट्टै च्यानल चाहिँ होइन। अहिले चाहिँ यो यसको क्यामेरा चाहिँ अनि यो अठ्याउनु जानेन।
अठ्याउन जानेपछि केही छैन, बिस्तारै
मोबाइल अट्याउ,
यो नि भनिदिनु भएको।
हो त नि, हो त, यो हुने कुरा हो। क्यामेरा उठाउनु आएकै हो मलाई।
मोबाइल अट्याउनु, मोबाइल अट्याउनु जान्न। अब मैले अठ्याइदिएर यहाँ भ्लग गरिदिँदैछु।
पुरा अहिले चाहिँ हामी पुरा निस्किसकेको छौँ है गाइजहरू, यहाँ हो क्या।
यहाँ चाहिँ पानी ट्याङ्की छ। यो ट्याङ्कीको पानी चाहिँ कहाँ जाने हो? खाँदबारी जाने हो?
यो खानबारी हो, भ्याङ खोलाको पानी भन्यौ न।
कहाँको यो? ए भ्याङ खोलाको पानी।
ब्याङ्खोलाको खाने पानी
भ्याङ खोलाको त नि उता माङ्सीमाको त आउँदैन
के बनायो अहिले?
ल यस्तै छ गाइज। हाम्रो बाइक चाहिँ यहाँ तलतिर छ। ल हाम्रो बाइक चाहिँ यहाँ तलतिर छ। अहिले हामी चाहिँ यो माथिको जङ्गलको यो माथिको डाँडा पुगेर आएको। यहाँ साथीहरू छन्। ल ल यिनीहरू हिँड्दैछन्।
गाइजहरू यहाँ हो क्या, उताबाट जाने हो हामी, उता जानु हो।
होइन मेन जाउँ अब एउटै बाटो के हिँड्नु हौ।
यहाँनिर दुईवटा बाइकमा आएको, दुईजना बसेर।
यस्तै छ रमाइलो। आज शनिबारको दिन, शनिबार यसो अब बिदाको दिन रमाइलो गरौँ भनेर आएको अवस्था।
हाम्रो सबैको खुट्टाको अवस्था देखाउन
खुट्टा, मेरो चाहिँ खुट्टा गाई जस्तो छ हेरौँ त। अस्ति यहाँनिर त्यहाँ साथीहरूसँग हिँड्नु गएको, हेर्नु त खुट्टा पिलिएर नङ पनि हालत त्यस्तै छ,
यहाँ
मैले चाहिँ जुत्ता लगाएको छु कि
नराम्रो भयो भने खुट्टा देखाइदिएँ।
हाम्रो यस्तो अवस्था छ।
ल यस्तो अवस्था छ, सबै कलर त एउटै रहेछ हेर न।
केही मिस्टेक भएछ।
ल
यो व्हाइट लभर है गाइस, हामी we love white, white and black.
मेरो पनि जुत्ता भए पनि ठिक छ है।
यो म्या
ट्राउजर ब्ल्याकै ब्ल्याक।
बाइकको अवस्था त्यहाँ यस्तो छ पुरा। यहाँ पार्टीले कतिको घुमाउँछ देखाउन।
समीरको अवस्था यस्तो छ।
यहाँ हेर, अब पार्टी कतिको राइडर हो कि होइन भन्ने कुरा यहाँबाट थाहा हुन्छ है। कतिको राइडर हो कि होइन केटाहरू भन्ने कुरा चाहिँ यहाँबाट अब यहाँले घुमाउँदा वा के गर्दा थाहा हुन्छ। हल्का रिमरिम पनि छ होइन, होइन कसो हो त होइन।
ठिक छ नि।
अब पुरा यस्तो तरिकाले निकाल्दैछ। ए राइड
राइट, तल्लो गएर झर्छ हौ अहिले, कहाँ हुँदैन, तल्लो गएर झर्न आँटिसक्यो त भन।
अर्को अब हेरौँ कतिको झार्छ, कतिको राइडर। ऊ त राइडरै रहेछ मान्छे, एक दिनमै बाइक सिकेर बाइक चलाइदिने मान्छे हो ऊ भनेको। त्यस्तो भन्यो भने चाहिँ आमामा चलाइदिन्छ साथी, केही छैन उसलाई। आँटी हुन्छ क्या राईहरू, हामी छेत्री पो खालि ऊ अर्को गुरुङ हेर्नु है, अब गुरुङले कतिको गर्छ, गुरुङले हेर्नु अब। अब यहाँ अहिले भर्खर आएको चाहिँ फेरि राई दाई होला सायद, त्यतातिरको लोकल दाई होला।
यो बोतल बोक्नुपर्छ नि त, जानु बोक्यो।
म बोकिहाल्छु नि। पार्टी चाहिँ कतिको घुमाउँछ, राइडर हो कि होइन, कतिको राइडर रहेछ मेरो साथी भन्ने कुरा यहाँबाट थाहा हुन्छ क्या। अब म त होइन, म चाहिँ भ्लगर हो क्या।
राइडरै होइन भइगयो।
ओइ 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 ओइ,
ओइ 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 ओइ।
झन्डै कन्टेन्ट निक्ल्यो। यो मासतिर यो माथिको डाँडाबाट घुमेर आयौँ।
ए बजार त
अब बोक्न त म यहाँ फोन बोक्छु, परतिरसम्म भ्लग हानिदिउँ। ल गाइज, म यहाँ परतिरसम्म चाहिँ मै भ्लग हानिदिनु पऱ्यो। फेरि पछाडि आइज न केटा। यहाँबाट अब हामी लाग्यौँ है डाइरेक्टली। अब यहाँनिर केटाहरू छ यहाँ पछाडि, ल आउँदैछन्। ल ल यहाँ परतिर घरमा चाहिँ हामीले बोतल चाहिँ यहाँ परतिर घरमा दिनुपर्ने, यहाँबाट हामीले पानीहरू लगेको थियौँ। ल यहाँ आइपुग्यो, साथीहरू आउँदैछन् पछाडि।
बोतल सतल दिइवरी अब यहाँबाट पुरा अरुण थानबाट अगाडि लाग्दैछौँ है गाइस। अगाडि दुईजना लागिसक्यो। अब हामी चाहिँ अरुण थानबाट टक्कै यो हाइवेको बाटो निस्क्यौँ भन्ने कुराबाट उँधो यता खाँदबारीतिर लागिरहेको छौँ। हाइवेबाट यता उँभो चाहिँ फेरि पुरै उँभो के अरे नुम जाने बाटो, तपाईँको चिचिलादेखि नुम घ्याङखोला हुँदै तपाईँको त्यता जान्छ। अब हामी चाहिँ यता अहिले अब यता लाग्यौँ है खाँदबारीतिर गाइजहरू। ट्रकहरू पुरा आइरहेको छ होइन, धुलो धुवा आम्मामा यस्तो हुन्छ के अब यो पिच भयो भने चाहिँ टक्क यहाँको मान्छेहरूलाई नि आनन्द। हेर्नु न गाइज, पुरा केटाहरू हाँस्छन् क्या पुरा मलाई देखेर, त्यस्तो छ अवस्था होइन। ओए मान्छे झन्डै लड्यो भन्छ फेरि भ्लगिङको चक्करमा झन्डै लडिन होइन केटाहरू। अनि हामी चाहिँ चुली डाँडाबाट पुरै ठुलो ढुङ्गा आइसकेको छौँ है गाइजहरू। यहाँ टक्क यहाँ दुई तिनजना ल हामी चाहिँ यहाँ पुरा माने भन्ज्याङ आइसकेको छौँ है गाइजहरू। केटाहरू पछाडि छन् दुईजना, निर्मलले पुरा हात देखाइरहेको छ पुरा। अब क्यामेरा खासै पुरा अठ्याउनु पनि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ, त्यही पनि अब के गर्नु, दुःख सुख गर्नै पर्यो भ्लग होइन, यस्तै छ। ल है त गाइजहरू, पुरा केटाहरू यहाँतिर आएको छ है। हामी चाहिँ अहिले पुरा माने भन्ज्याङको यो चोकमा आइसकेको छौँ, पुरै मेन बजार। पुरा सेल्फीमा पुरा मैले भ्लग गरिरहेको छु गाइजहरू। यस्तो तरिकाले यो मलाई त खासै क्यामेरा उठाउनै आउँदैन गाइज, त्यो पनि के गर्नु गाइज, त भ्लग गर्नै परेको छ होइन।
मलाई त खासै क्यामेरा उठाउनै आउँदैन गाइस, त्यो पनि के गर्नु गाइस, त भ्लग गर्नै परेको छ होइन।
गाह्रो छ, गाह्रोलाई सजिलो बनाउनु पर्छ। पुरा हिँडिरहेको छ है। ल ल हामी चाहिँ पुरा अहिले लरेबर आइसकेको छौँ है गाइजहरू। लरेबरमा पुरा हिँडिरहेको छौँ, पुरा पछाडि केटाहरू पुरा आइरहेको छ। हामी चाहिँ अहिले पुरा लरेबरमा आइसकेको अवस्था है त। ल के छ भाइ, ठिक छ? ल है केटा, युट्युबर भ्लगर भन्दैछ है त्यो भाइले पुरा। अहिले मेरो फ्यानहरू यिनीहरू यस्तै भाइहरू हुन्छ क्या पछि। पुरा यहाँ रिल्याक्स तरिकाले गइरहेको छ। कपाल पनि पुरा पुरा चिसी टाइपको भइरहेको छ, मिसी टाइपको हेयर भइरहेको छ। कले मिलाएर हान्नु पर्थ्यो के हो के हो, कपाल पनि चोरको जस्तो छ हौ गाइस।
कले मिलाएर हान्नु पर्थ्यो, के हो के हो कपाल पनि चोरको जस्तो छ हौ गाइस।
पुरा दुईजना अगाडि दुईजना अगाडि, पछाडि भ्लगर चाहिँ हामी अगाडि पुरा दिइरहेको छ। मलाई त्यहाँ ओ क्या त्यसको भ्लग गर्ने सरले चलबल दिनु पऱ्यो होइन। टक्क अब हामी त्यहाँ पुरा अगाडि झरिरहेको छौँ, बाटो बनिरहेको छ, कन्स्ट्रक्सन काम यहाँ हेरिराख्नु भएको छ, पछाडिको दृश्य पनि देखिरहनु भएको होला गाइसहरूले। ल हामी चाहिँ अहिले पुरा सुमन चोक आइपुग्न आँटेको अवस्था, यो सुमन चोक आइसकेको अवस्था भन्दा नि हुन्छ। सुमन चोक पुरा सुरु भइसकेको छ यहाँबाट पुरा अगाडि टक्कसँगले पुरा बनिरहेछ, बाइक चलिरहेछ, हामी आफ्नो तरिकाले कुदिरहेको छौँ। यहाँ चाहिँ पुरा अहिले पुरानो भइरहेको छ गाइसहरू। यहाँ सुमन चोकमा हामी चाहिँ पुरा सुमन चोकबाट अगाडि बढिरहेको छौँ है त। यहाँ पुरा यो मिसी होटल हो है गाइसहरू। ल धुलो खतरा खतरा भयो त बाटो यसले त माया छ। पुरा अगाडि गइरहेको छौँ। ओ प्रिया मिस के छ, ठिक छ? ल ए ल प्रिया मिस पुरा कहाँबाट आएको अवस्था छ। ल हामी चाहिँ अगाडि गइरहेको छौँ। कता गइरहेको तिम्रो?
फर्किनु के अगाडि गइरहेछ भएन, फर्किन।
ल फर्क्यौँ होला हौ।
सबैजना कहाँ आएको त हौ?
हामी यसो डुलेर कोषाध्यक्ष भेटेर पुरा उसको चाहिँ पुरा गाउँमा पुरा राईको पूजा भइरहेको छ गाइजहरू होइन। अब उहाँले चाहिँ पुरा इन्भाइट गरिरहनु भएको छ। अब हामी चाहिँ पुरा गएर जुत्ता सुत्ता लाएर चारजना जाने कुरा भइरहेको छ। अब हामी एकछिनमा भेट्छौँ न त। ल ल ल ल ल सी you later.
हुन्छ, आउनुहोस् है फेरि।
ल ल चाहिँ पुरा यहाँनिर प्रियाजीसँग हाम्रो कोषाध्यक्षसँग भेटियो अरे, पुरा राईको पूजा हुन्छ भनेर पुरा होइन। अब जाउँ न त भनेर इन्भाइट गर्नुभयो। अब यसो गइदिउँ न त हामी पनि, अब राईको पूजा कस्तो हुन्छ भेटौँ। अब घरमा जुत्ता सुत्ता लाएर पुरा टक्क घरमा बिदाई माग्यो भने चाहिँ हामी पुरा निस्किन्छौँ है त गाइजहरू। ल